मेरो चाहिँ थोरै यहाँ लट्ठीले हाने त्यो स्वाट्ट गरेर, तर केही भएन रहेछ, खुसीको कुरा हो। अनि यहाँ यो फिलामा चाहिँ हल्का दुखिरहेछ। Hello, good morning everyone, welcome back to my YouTube channel. This is me Yamphu. आजको पनि नयाँ भ्लगमा तपाईँहरूको माझ पस्किँदैछु। यसरी खाना भाँडादेखि खाना पस्के जस्तै म पस्किँदैछु। तपाईँहरू मजाले इन्जोय गरेर हेरिदिनु होला। अनि आजभोलि अलिकति भ्युज घटिरहेछ, तर पनि I don't care, मलाई केही मतलब छैन। तर पनि जतिजनाले हेर्दै हुन्छु उहाँहरूकै लागि हो यो भिडियो चाहिँ। So okay guys, stay tuned, हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला अनि इन्जोय गर्नु होला। अनि म चाहिँ गाउँ जान लागेको थिएँ, गाउँ चाहिँ नजाने भएँ किनभने मेरो यहाँ नगरकोटको रेस चाहिँ स्टार्ट हुन लागेको छ। त्यही भएर त्यसको लागि पनि हल्का ट्रेनिङ पनि गर्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि मेरो इन्स्टाग्रामको नाम चाहिँ याम्फू123 छ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा चाहिँ एकदम राम्रो राम्रो सर्ट भिडियो हालिएको हुन्छ गाइस। त्यही हो। अब अलिकति अब मेरो अलिकति त्यही अरू कुरा चाहिँ त्यस्तै हो। शनिबार हो, त्यही पनि आज म एक्लै फिल गरिरहेको छु किनभने म आज सोलो राइड भइरहेको छु। शनिबारको दिनमा पनि सोलो राइड हुनु भनेको not a joke है। सो ओके, अब त्यस्तै त भनौँ है गाइस। अब let's हेरौँ कस्तो हुन्छ आजको भिडियो। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ भिडियो हेरेर। अनि के कस्तो लाग्छ, के कस्तो भिडियो ल्याउनु अलिकति तपाईँहरूलाई कमेन्ट गर्नुभयो भने अलिकति त्यही अनुसारको भिडियो ल्याउन सक्थेँ। त्यस्तै हो, अब बुझ्नु न तपाईँहरू मिलाएर। अनि नगरकोटमा चाहिँ एसियन इन्डुरो हुँदैछ, अनि एकदम अब बाहिरकोहरू पनि आउँछ, कता खतरा खतरा आउँछ हेर। रेसमा चाहिँ अर्कै हुन्छ, यो चाहिँ अलिकति गाह्रै हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। पेडल हान्नदेखि लिएर लाइक यसलाई नर्मल ओह्रालो काम लाग्दैन, धेरै ओह्रालो चाहिन्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही हो guys. Okay, let's go the ride. सिधा हामी राइडमा भेट्नुपर्छ है त, किनभने म अलिकति बाटोमा छु अहिले, अझै आधी पुग्नु बाँकी छ। घरमा पनि मैले रुममा पनि उयो स्टार्ट गरेन किनकि ढिलो थियो, एक्लै हो, अब चिलमा जाँदैछु। सो त्यही हो। Okay, let's go, let's go. Finally guys, म चाहिँ टपमा पनि आइसकेँ। अनि यहाँदेखि म चाहिँ तलतिर छिर्छु, अरू चाहिँ माथि उयो गेटदेखि उकालो माथि माथि टपदेखि हान्छ। म चाहिँ ठ्याक्कै जम्प सेक्सनको थोरै माथिदेखि हान्छु, जम्प सेक्सनदेखि डाइरेक्ट आउँछु। अनि यहाँ धेरै उकालो पनि छ नि त, त्यही भएर। ओके गाइस, गोप्रोले नि अलिकति साथ दियो भने चाहिँ मैले मजाले भिडियो गर्न पाउँछु र तपाईँहरूलाई देखाउनु पाउँछु। अब कतिखेर कुद्दा कुद्दै मर्छ थाहा हुँदैन क्या। ओके let's go, हामी ट्रायलमा भेट्ने है त, धेरै बोल्नु हुँदैन। ट्रायलमा पनि आइसकेँ, अनि दाइहरूले थोरै भिडियो गरिदिनु भयो। सो दाइहरू चाहिँ त्यहाँ तलतिर हुनुहुन्छ, म चाहिँ अगाडि दाइहरूले डिस्टर्ब हुन्छ भनेर यसो छोडिदिनु भयो बाटो, कुरिराख्नु भएको छ त्यहाँ, अहिले छिरिसी जानुपर्ने हुन्छ। सो ओके let's go. दाइको नाम चाहिँ सरी अलिकति याद भएन मलाई। ल दाइ बाई बाई, आउनु बिस्तारै। ए ओके हजुर, ठिक छ ठिक छ। हजुर पछाडिको टायर उयस यो तल्लो साइडमा छिरेको हौ। हजुर एकदम ठिक छ। टायर यता छिरी जान्छ क्या हो र। ए मेरो डोइलर के त भएन नि, अलिकति त लड्नु परिगयो नि गाइस, यति नलडी त कहाँ हुन्छ यार। अर्को सबै ठिक छ अहिलेको लागि, ठिक छ। भरे बेलुका अलिअलि दुखाइ हुन्छ होला सायद। हजुर होइन, यहाँ फिलामा मात्रै त्यस्तो परेन। ल ल बिस्तारै आउनु ल। ओके एकदम ठिकै छ, ठिकै छ। अझै पनि हान्नु छोड्नु भएन नि।
जति लड्यो त्यति तर्सिनुपर्छ गाइस। माथि रुख स्केचीहरू छ क्या, अनि अलिकति गाह्रो हुन्छ। अलिकति ब्यालेन्सको लागि चाहिने भयो। रुख छुयो फेरि। आज अलिक बढी नै भयो कि क्या हो, लास्ट पिट्यो यार यसले मलाई। धेरै पछि लड्दैछु म आज, के हो यस्तो यार? डक्स टायरहरू ठिक छ छैन होइन? अब यसरी कुद्दा कुद्दा टायर निस्क्यो भने त मर्छु त म त। बहुत चरा ठिक छ ठिक छ ठिक छ। आमा, अहिले त राम्रो कुट्यो यार मे। नाइस यार नाइस, झन् कन्फिडेन्स आउँछ त लडेपछि त के भएको यस्तो। म फेरि यो खुट्टाको पोजिसन पनि मिलाउँदैछु क्या अलिकति, धेरै कुरा अझै सिक्नु छ गाइस। ओए अहिले नि यहाँ धेरै बङ्गे भयो, बङ्गे भन्दा नि लाइक कस्तो खाले बङ्गे भन्नु, अलिक अल्छी अल्छी पऱ्यो कि। अरू कुरा त त्यस्तै हो गाइस। अलिकति यस्ता रुख त माकुरी अब उहिले अरे भाइहरू फेरि यस्तोमा कसरी उहिली हाने? अरू भए ल्याइदिन्थेँ होइन। राइट गाइस, मेरो चाहिँ थोरै यहाँ लट्ठीले हाने त्यो स्वाट्ट गरेर, तर केही भएन रहेछ, खुसीको कुरा हो। अनि यहाँ यो फिलामा चाहिँ हल्का दुखिरहेछ, कस्तो रुखमा अन्त केयरफुल हुनुपर्ने, तर अलिकति जोसै जोसमा घरिघरि लड्नु पनि पर्छ गाइस। जो साइकललाई केही भएन, मलाई पनि केही भएन, त्यतिमै खुसी हो। सो गाइस, नेक्स्ट भिडियोमा भेटौँ। जस्ट आजको भिडियो क्रेजी नै भयो, लडेर भए पनि, राइट नभए पनि लडेर क्रेजी भयो। सो ओके, स्टे ट्युन, हेर्दै गर्नुहोला। ओके, नेक्स्ट भिडियोमा भेटौँ है त। आजको भिडियो यहीँ इन्ड गरिदिउँ। के बाटो बाटोको बनाउने, भोलि सुलि त दिएको कुरै हो। एउटा सिनेमेटिकवाला भिडियो बनाएको छु क्या, लाइक छोटो मुभीवाला। अनि अलिकति थोरै अगाडिको क्लिप चाहिँ बनाउने बाँकी छ र त्यो मैले भिडियो हाल्नै पाएको छुइनँ क्या, एडिट चाहिँ गरेर राखिरहेको छु, तर थोरै अगाडिको पार्ट पनि बाँकी छ क्या। अनि त्यही पार्ट चाहिँ अलिकति बनाउनु बाँकी छ, त्यही भएर अलिकति ढिलो भइरहेछ। सकेसम्म म पनि त्यो पनि छिटो छिटो बनाएर ल्याइहाल्नेछु, त्यो पनि ठिकै छ। यसो अब उडाएको गुडाएको त्यस्तै त हो नि है guys. Okay bye, next video भेटौँ।